नोभेल कोरोना भाइरसबाट बच्नको लागि
लक डाउन गर्नु पर्यो। अब
बजारको अति आवश्यक भयो।
घरबाट बाहिर बच्चालाई निकाल्ने, भित्रै बसाउने, भित्रै पकाउने, खाने, नुहाउने, धुने, भित्रै।
भनेर चाहिँ हामी आइयो। आएपछि त्यहाँ भयो अस्थायी साहब मुखिया हो, उहाँले चाहिँ ल जान पाइन्न भनेर भन्नुभयो होइन। हामी चाहिँ फेरि यहाँ आएर बसेका छौँ होइन। अब हामी चाहिँ पेसेन्जर हाल्न खोजेका छैनौँ, तर हामी यहाँ 9, 10, 11तिर बस्यो भने हामीलाई चाहिँ 10, 20, 10, 12 हजार, 15 हजार हामीलाई चाहिँ यहीँ लाग्छ। कमसेकम हामीलाई चाहिँ गन्तव्य स्थानसम्म त जान दिनुहोस् भन्ने त्यो मेरो चाहिँ आग्रह हो।
पसल खुल्ला चाहिँ नगर्नु भनेको छ। यो 2-3 बजीलाई चाहिँ हामीलाई चाहिँ भनिरहेको छ। हजुरले पनि कम्तीमा पनि त्यो चाहिँ गर्नु खोज्नु, समात्यो भने फेरि अझ 3 लाख तिर्नु पऱ्यो भने समस्या हुन्छ है।
हाल्दैन कि अनि बिचमा चाहिँ नि फोन गर्नुहोस्, यदि चाहिँ चारजना भएछ भने हजुर चाहिँ रोकाइदिनु पर्छ न।
अब दुइटै मेरो गाडी हो, नत्र अब यताबाट जान दिनु भने मैले यताबाट अर्को ट्रान्सफर गरेर यही गाडी फर्किन्छु। अब यहाँलाई किन यताउति झारेर दुःख गर्नु पऱ्यो र? म त्यहीँबाट फर्किन्छु तर
यो भएकोलाई क्रस गराउँदा राम्रो हो भन्ने सुझाव चाहिँ होइन।
कहाँदेखि आउनुभएको? काठमाडौँबाट। कति ठाउँ यसरी चेक गर्नुभयो रोकेर? एक ठाउँमा केही त भएको रहन्छ नि।
यस्तो हो, 5 देखि 14 दिनसम्म हुन्छ, तर त्यो नाप्दैमा त्यो पत्ता लाग्ने होइन।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ बडीगार्ड अनलाइन, म जीवन पाण्डे, यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरसद्वारा हुने कोभिड-19 चीनको वुहानबाट फैलिए पछाडि अहिले विश्वव्यापी भएको छ र विश्वको धेरैजसो देशमा यसले असर पुर्याइरहेको छ। धन्य होस्, नेपालमा भने यो अहिलेसम्म त्यति धेरै रूपमा देखिएको छैन। कुनै कुरा अफवाहद्वारा फैलिएको छ भने कुनै कुरा साँच्चीकै घटनाहरू पनि आएको हामीले सुन्न देख्न पाएका छौँ। र यही कुरालाई मध्यनजर राख्दै अहिले भने हामी बागलुङ जिल्लाको बोडीघाट गाउँपालिकामा छौँ। बोडीघाट गाउँपालिकासँग समन्वय गरी बडीघाट अनलाइनले यहाँ विभिन्न स्थानमा जनचेतनामूलक कार्यहरू गरिरहेको छ। स्वास्थ्य मन्त्रालयद्वारा जारी भएको यो कोरोना भाइरस सम्बन्धीको यो पत्रमा रहेका कुराहरू पढेर र केही हामीले थाहा पाएका कुराहरू र पछिल्लो अपडेटका कुराहरू हामीले जनताहरूलाई जानकारी गराएर हामीले जनचेतनामूलक यो कार्यक्रम गर्ने निर्णय गरेका छौँ। त्यसै गरी हामीले गुल्मी र बागलुङको सिमानानिर हेल्थ डेस्क राखेर त्यहाँ इन्ट्री हुने गाडीका सवारीहरूलाई उतारेर त्यहाँ स्वास्थ्य परीक्षण गर्ने पनि आज हामीले भर्खरै व्यवस्था मिलाएका छौँ। त्यो कुरा हामीले तपाईँलाई केही हाइलाइटमा देखाएका छौँ भने केही हामीले त्यो भिडियोमा देखाउनेछौँ।
सँगको असुरक्षित सम्पर्कबाट टाढा रहने,
माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
स्वास्थ्य मन्त्रालय बागलुङबाट जनहितमा जारी।
कोरोना भाइरस संसारभर कोरोना भाइरसले त्रास फैलाइरहेको बेला हामी बोडीघाट गाउँपालिकामा रहेका व्यक्तिहरूलाई कसरी सुरक्षित गर्न सक्छौँ, साथै यो भिडियो मार्फत तपाईँ हामीलाई कसरी सुरक्षित गर्न सक्छौँ। बागलुङ र गुल्मीको सिमानामा पनि छौँ। अहिले गुल्मी जिल्लाले सम्पूर्ण रूपमा लक डाउन गरिसके पछाडि गाडीहरू यसरी बसिरहेको अवस्थामा छन् र
तर अलिकति सुरक्षाको फोर्स पनि यहाँ त थप्नु पर्ने देखिन्छ कि यो खरबाङकोले मात्र नथेक्ने होला।
पसल बन्द गर्ने भन्ने छ है। कति आवश्यक छ भने एकजनालाई मात्रै के हो चाहिँ त्यो दिने। अरू त्यो पसल खुल्ला चाहिँ नगर्नु भनेको छ। यो 2-3 बजीलाई चाहिँ हामीलाई चाहिँ भनिराखेको छ। हजुरले पनि कम्तीमा पनि त्यो चाहिँ गर्नु खोज्नु, समात्यो भने फेरि अझै 3 लाख तिर्नु पऱ्यो भने समस्या हुन्छ है।
हजुर नमस्ते।
नमस्ते।
हजुरको नाम?
सलिम मिया।
के गर्नुहुन्छ यहाँ हजुरले?
हजुर, फेन्सी हो, फेन्सी स्टोर हो।
ए, फेन्सी हो? यति बेला यो कोरोनाको प्रकोप आइरहेको बेला, विभिन्न देशमा प्रभाव परिरहेको बेला यहाँ पनि हामीले अहिले बागलुङ र गुल्मीको सिमानामा बागलुङ छिर्ने नाकानिर एउटा हेल्प डेस्क राख्ने भनेर यहाँको गाउँपालिकाले निर्णय गरेको छ। तपाईँले चाहिँ हेल्प डेस्क राख्नको लागि यो सटर दिँदै हुनुहुन्छ?
हजुर।
कति समयको लागि दिनुहुन्छ?
अब यो हप्ता दिन 10-15 दिन जति दिन रहन्छ।
हामीलाई चाहिँ पठाउनु भएन। अब यस विषयमा अब यिनीहरू जान पाए त हामी घर त जान्थ्यौँ नि त।
तपाईँलाई चाहिँ पहिले हिजोदेखि भनिरहेको छ, तपाईँले गाउँको गाडी चलाउनुहोस्, तपाईँलाई हिजोदेखि भनिरहेको छ।
होइन, हिजो हामीले उता समितिले
अहिले चाहिँ बन्द छ सबै।
हामीले कस्तो भयो भने हिजो चाहिँ समितिले चाहिँ अब त्यो त्रिशुल काटिदियो सर होइन। हामी अब चाहिँ गाडी लिएर आइयो होइन। आज बिहान चाहिँ उहाँबाट के अरे बुर्तिवाङमा चाहिँ हजुर चाहिँ मान्छे नहालिकन जानुहोस् है तिनजना भनेर भन्नुभयो उहाँले होइन। ल हुन्छ भनेर चाहिँ हामी आइयो। आएपछि त्यहाँ गयो अस्थायी साहब के हो, उहाँले चाहिँ ल जान पाइन्न भनेर भन्नुभयो होइन। हामी चाहिँ अब फेरि यहाँ आएर बसेका छौँ होइन। हामीले चाहिँ पेसेन्जर हाल्न खोजेका छैनौँ, तर हामी यहाँ 9, 10, 11 दिन बस्यो भने हामीलाई चाहिँ 10, 20, 10, 12 हजार, 15 हजार हामीलाई चाहिँ यहीँ लाग्छ। कमसेकम हामीलाई चाहिँ गन्तव्य स्थानसम्म त जानिदिनुहोस् भन्ने के मेरो चाहिँ आग्रह छ। हजुरहरू त अब चाहिँ गाडी के अरे गाडीको चाहिँ मान्छेहरूलाई चाहिँ कस्तो गर्नुहुन्छ, मान्छे हाल्नुहुन्छ हाल्नु अब हामीलाई थाहा छ अब चाहिँ भनेर भन्नुभयो। त्यसो अब गाडी फिर्ता गरेर भन्नुभयो, हामी चाहिँ आइयो।
तपाईँले फेरि एउटा चाहिँ यो छ कि बाटो बाटो अब तपाईँहरू पेसेन्जर हाल्दै जानुहुन्छ त्यहाँबाट, अनि त्यहाँ समस्या त आउँछ त। अनि यता दिएछ छोडिदिएछ भन्ने कुरा पनि छ। हामीलाई माथि निर्देशन त्यही छ बन्द भनेको छ, मान्छे चाहिँ ओहोरदोहोर गर्नलाई चाहिँ अहिले चाहिँ बन्द छ।
होइन, हामीले हाल्दैन अब मैले मानेको सर, हजुरहरूको कुरा मैले मानेँ।
पुलमा पारेको मान्छे बसेको छ र सर।
आफ्नो घर अब यो टरकहरू चाहिँ अब घर जाने भने यो अब यहाँ जान्छ रोकिरहनु भएन।
जाऊ जाऊ भाइ, छिटो जाऊ, अहिले फेरि जान्नु पर्नेलाई।
घर जानु नि, त्यही भएर लिएर आएको दुईजना।
हामी दुईजना मात्रै आयौँ, हाम्रो बच्चा
तिनजना हुन्छ।
हामी खैरेनी
घर जानु नि।
मेरो पसल यहाँ बुद्धिवान छ। अब बन्द भयो, अब घर त्यहाँ बसेर के गर्ने भनेर घर यहाँ
त्यसलाई पठाइदिन्छ, टरको पनि पठाइदिन्छ।
तिनजना स्टाफ मात्रै हो, एकजना मान्छे छैन।
बिचबाट मान्छे फेरि
हाल्दैन कि। अनि बिचमा चाहिँ नि फोन गर्नुहोस्, यदि चाहिँ चारजना भएछ भने हजुर चाहिँ रोकाइदिनु पर्छ नि।
तपाईँलाई मान्छे हालेर देखायो भने फेरि उहाँ तपाईँलाई फेरि वापस बनाउँछ, फेरि ठाउँ ठाउँमा छ।
हस्, हुन्छ कि हस् के
यहाँ मात्रै होइन, रिडीमा त्यो जुन छ तपाईँको चाहिँ
यसो यो सरकारले नीति नियम ल्याएको राम्रो, हामीले चाहिँ किन चाहिँ नि नराम्रो गर्नु परेको छ?
म भन्छु त्यसपछि बसमा
त्यो त हाम्रै लागि हो कि होइन?
फोन नम्बर के अरे उहाँको गाडी
अर्को गाडी लिएर आउँछु, त्यो नभए दुइटै मेरो गाडी हो, नत्र अब यताबाट जान दिनु भने मैले यता अर्को ट्रान्सफर गरेर यही गाडी फर्किन्छु भने अब यहाँबाट किन यताउति झार्न दुःख गर्नु पऱ्यो र, म त्यहीबाट फर्किन्छु सर।
यो गाडीहरूलाई यो भएकोलाई क्रस गराउँदा राम्रो हुन्छ मेरो सुझाव चाहिँ होइन। अब यहाँ रोकेर किन राख्ने होइन?
सही साहब आउँदै हुनुहुन्छ नि, सही साहबले के भन्नुहुन्छ उहाँले त त्यो सोधेर रिडीसम्म उतै बुटोलसम्म गएर झन् राम्रो हो नि त होइन।
उनीहरूलाई सबैलाई पास गरिदिएपछि
होइन, उहाँ त अघि नै भन्नुभयो, तर हामी एउटा के विश्वास गर्ने, तपाईँ जानुहुन्छ?
अहिले कोरोनाले विश्व हल्ला छ, त्यस कारणले 14 दिनसम्म यस्तो केही रुवा काँसोको लक्षण जस्तो छ नि अहिले भनिरहेको लक्षणहरू।
कहाँबाट आउनुभएको हजुर?
म काठमाडौँबाट हो।
काठमाडौँबाट आउनुभएको। अनि यसो गरेर गाडीहरू कति ठाउँ रोक्यो तपाईँहरूलाई?
एक ठाउँ रोक्यो उता, कि कुन ठाउँमा रोक्यो अरे सङ्कल्प? कुन ठाउँ रोकेको अरे हामीलाई?
आमा कहाँदेखि आउनुभएको? नमस्ते।
मात्र यहाँ गर्ने उसको यो यहाँबाट आयो भने
कहाँदेखि आउनुभएको? काठमाडौँबाट। कति ठाउँ यसरी चेक गर्नुभयो रोकेर? एक ठाउँमा केही त भएको रहन्छ नि।
ए त्यही त्यो समस्या छ भने चेक गर्ने हो।
आउनुहोस् आउनुहोस्, चेक त गर्नु पऱ्यो, चेक त गर्नु पऱ्यो। बडीघाट गाउँपालिकाले त परिहाल्यो, बडीघाट गाउँपालिकालाई पऱ्यो।
यस्तो हो, 5 हुने यो 14 दिनसम्म हुन्छ, तर त्यो नाप्दैमा त्यो पत्ता लाग्ने होइन। र कुरा कि त्यो भयो भने त्यो मान्छे विदेशबाट कोही आयो बाहिर।
सर्वसाधारणका लागि जनचेतनामूलक सन्देश। नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो 100.4 डिग्री फरेनहाइटभन्दा माथि, श्वास प्रश्वासमा अत्याधिक समस्या, रुघा र खोकी। नोभेल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगा खोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। नोभेल कोरोना भाइरसबाट बच्नको लागि नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। साथै कोरोना प्रभावित क्षेत्रबाट अथवा कोभिड-19 प्रभावित क्षेत्रबाट आउने घर परिवारका सदस्यहरूलाई घर परिवारभित्रै क्वारेन्टाइन वार्ड बनाई 14 दिनसम्म राखी आफू, आफ्नो परिवार र समाजलाई सुरक्षित गर्नुहोस्। कसरी सर्छ कोरोना भाइरस? नाकबाट निस्कने सिगानबाट, फोहोर हातबाट, राम्रोसँग नपाकेको माछा मासु र तरकारीबाट, भाइरसबाट प्रभावित भएको व्यक्तिबाट। कोरोना भाइरसका लक्षणहरू के के हुन सक्छन्? सिगान बगिरहनु, घाँटी सुक्नु तथा दुख्नु, पखाला लाग्नु, बान्ता हुनु, लगातार टाउको दुख्नु, लगातार ज्वरो आउनु, सास फेर्न गाह्रो हुनु। यसबाट बच्नको लागि भने के गर्ने? साबुन पानीले राम्रोसँग हात धुने, खानेकुरा धोई पखाली राम्रोसँग हात धुने, मास्कको प्रयोग गर्ने, भिडभाडमा नजाने, सकभर होटेल रेस्टुरेन्टको खाना नखाने, चरा, मुसा, बिरालो, कुकुर जस्ता जनावरहरूबाट टाढा रहने।